नमस्कार जय मसीह साथीहरू, एक प्रश्न छ तपाईलाई। तपाई अहिले कहाँ जाँदै हुनुहुन्छ? कुन बाटोमा हिँड्दै हुनुहुन्छ? नित्य जीवनमा यो हतारको भिडमा बिहान उठ्ने, कसैको पछि दौडिने, सायद पैसा, सायद नाम, सायद सुरक्षा। तर अन्तिममा यी सबैको पछाडि के छ? सबै कुरा पाएर पनि मानव जाति किन सन्तुष्टि छैन? किन केही कुराको अभाव सधैँ भइरहे झैँ लागिरहन्छ? आज म तपाईलाई एउटा कथा सुनाउँछु, एउटा सत्य कथा जो आफूलाई बाटो भन्थे, सत्य भन्थे, जीवन भन्थे। त्यो मानिस थिए येशू। येशू भौतिक मानिस मात्रै हो जस्तो लाग्छ, तर उहाँ प्रेम हो, शान्ति हो, आनन्द हो। तर तपाईँ भन्न सक्नुहुन्छ, येशू त तिनको भगवान हो, म त अर्कै बाटोमा छु, मेरो अर्कै रीतिथिति छ, संस्कार छ र हरेक मान्छेको भाषा हुन्छ, रीतिरिवाज हुन्छ। सही हो, तर जीवनका केही सत्य त यस्ता हुन्छन् जुन कुनै धर्मको मात्र होइन, सब मानवताको लागि हो। जसरी तिर्खाएको मानिसलाई सबैको लागि पानीको जरुरी हुन्छ, त्यसैगरी साँचो प्रेम, शान्ति र जीवनको अर्थ पनि सबैको लागि समान हुन सक्छ। तपाईले त्यसलाई अनुभव गर्न पाउनुहुन्छ भने त्यो तपाईको हो। येशूले एक दिन आफ्ना चेलाहरूसँग भन्नुभयो, म नै बाटो हुँ, सत्य हुँ, जीवन हुँ। मद्वारा बाहेक कोही पनि पिताको नजिक जान सक्दैन। अब साँच्चीकै सोचौँ, म नै बाटो हुँ भन्ने वाक्यले के जनाउँछ? के उहाँ कुनै सडक हो, कुनै नक्सा हो, कुनै धार्मिक पुस्तकको नियम हो? होइन। उहाँ भन्न खोज्नुहुन्थ्यो, तिमी अलमलमा छौ भने, तिमी गुम्न थाल्यौ भने, अशान्त भयो भने, मनमा पीर पलायो भने, डर लाग्यो भने, मतिर हेर, मेरो बाटो समाऊ, म तिमीलाई लान्छु जहाँ प्रेम छ, शान्ति छ, आनन्द छ अनि आशा छ। हामी सबै कहिलेकाहीँ जीवनमा अड्किन्छौँ। एउटा बाटो देखिन्छ जहाँ पैसा हुन्छ, अर्को जहाँ सुख सुविधा छ, अर्को जहाँ रङ्गीन संसार हुन्छ। के तपाईले कहिले सोच्नु भएको छ साँचो बाटो कुन हो? अब सोचौँ त, येशूले म नै बाटो हुँ किन भन्नुभयो? बाटो भन्नाले के बुझिन्छ? जिन्दगीमा हामीले धेरै बाटोहरू देख्छौँ। हामी काठमाडौँको चोकमा अल्मलिएको जस्तै महसुस गर्छौँ। एउटा बाटो बायाँ जान्छ, अर्को दायाँ। कुन बाटो सही हो ठम्याउन गाह्रो हुन्छ। येशूले भन्नुभयो, म नै त्यो बाटो हुँ जसले तिमीलाई परमात्मा परमेश्वरसम्म पुर्याउँछ। यो कुनै धर्मको बाटो होइन, कुनै कानुन, नियम, व्रत, पूजा वा जटिल विधिको बाटो होइन। यो सम्बन्धको बाटो हो, तिमी र म बीचको, जसले उज्यालोमा लान्छ, शान्तिको बाटोमा लान्छ। अब सत्यको कुरा गरौँ। आज हामी जुन संसारमा बाँचिरहेका छौँ, सत्य झल्काउने ऐना जस्तो बनेको छ। तपाईले देख्नुभयो होला सोशल मिडियामा हरेक मुस्कानको पछाडि लुकेको दुःख, हरेक स्टेटसको पछाडि अधुरोपन। आज मानिसहरू सत्य खोजिरहेका छन्, तर सत्य छेउमै लुकेर बसिरहेको छ। येशू भन्नुहुन्छ, म नै सत्य हुँ। मतलब उहाँ झुट होइन, जुन हुनुहुन्छ त्यही हुनुहुन्छ। उहाँलाई हृदय खोली हेर्यो भने तपाईले प्रेम देख्नुहुन्छ, क्षमा देख्नुहुन्छ, निष्कपटता देख्नुहुन्छ। अब जीवनको कुरा गरौँ। जीवन भनेको के त? सास फेर्ने क्रिया मात्र, नियमित उठ्ने, काम गर्ने, थाकेर सुत्ने प्रक्रिया मात्र कि त्यसको पनि अर्थ हुन सक्छ? हामी सबै बाँचिरहेका छौँ, तर कतिजना साँच्चै बाँचिरहेका छौँ? येशू भन्छन्, म नै जीवन हुँ। मतलब मलाई समेटेपछि मात्र तिमीले जीवनको स्वाद चाख्न सक्छौ। बाहिरी जीवन होइन, भित्री जीवन, शान्तिको, अस्तित्वको। अब आउँछ त्यो अंश, मद्वारा बाहेक कोही पनि पिताको नजिक जान सक्दैन। सोध्न सकिन्छ, किन येशू मात्रै, किन अरू होइन? के यो अहंकार हो त? होइन, यो प्रेम हो। जसरी एउटी आमाले भन्न सक्छिन्, म नै छु जसले तिमीलाई जन्म दिएको छु। त्यसरी येशू भन्नुहुन्छ, म नै छु जसले तिमीलाई माया गरेर आफूलाई दिएको छु। पिताको नजिक जान, प्रेमको स्रोतमा पुग्न म नै पुल हुँ। पिता भन्नाले के बुझिन्छ? पिता भनेको केवल धार्मिक देवता होइन। पिता भनेको सृष्टिकर्ता, ईश्वर परमात्मा, परमेश्वर, जसले हामीलाई बनाउनुभयो, हामीलाई हेर्नुहुन्छ, हामीलाई प्रेम गर्न चाहनुहुन्छ। तर हामी कहिले उहाँलाई बुझ्न सकेनौँ। कसैले भन्न सक्छ, परमेश्वर त कहाँ हुनुहुन्छ? तपाईँ हेर्न सक्नुहुन्न, तर सूर्य जस्तै सीधा हेर्न सकिँदैन, तर त्यसको ताप महसुस हुन्छ। त्यस्तै पिताको उपस्थिति तपाईँको आत्माले महसुस गर्न सक्छ। येशू भन्नुहुन्छ, म त्यो झ्याल हुँ जहाँबाट तिमी पितालाई हेर्न सक्छौ। म त्यो स्पर्श हुँ जहाँ तिमी उहाँको प्रेम अनुभूत गर्न सक्छौ। सोध्न मन लाग्छ, के तपाईँ यस्तो बाटो खोजिरहनु भएको छ जहाँ तपाईँलाई तपाईँ जस्तो छ त्यस्तै अवस्थामा स्वीकार गरियोस्? के तपाईँ यस्तो सत्य खोजिरहनु भएको छ जहाँ झुट, डर र दोष छैन? के तपाईँ यस्तो जीवन खोजिरहनु भएको छ जहाँ हरेक बिहानको सुरुवात आशा र उद्देश्यका साथ होस्? यदि हो भने एकचोटि शान्त हृदयले येशूलाई बोलाउनुहोस्। कुनै मन्त्र होइन, कुनै अनुष्ठान होइन, कुनै जादु होइन, कुनै टुना मुना होइन। सिर्फ एक सरल शब्द, येशू, म तपाईँलाई चिन्न चाहन्छु। उहाँ आउनुहुन्छ, चुपचाप, शान्त तर गहिरो तरिकाले, र तपाईँको जीवनमा एउटा नयाँ यात्रा सुरु हुन्छ, साँचो बाटोको, साँचो प्रेमको र साँचो जीवनको, अनन्त जीवनको। धैर्यसँग सुनिदिनुभयो यहाँलाई धन्यवाद। यो बाइबलको यूहन्ना 14 अध्यायको 6 पदबाट लिएको हो। फेरि भेटौँला।